मञ्चमा आसीन वडाध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिनिधि तथा प्रमुख तथा प्रतिनिधिज्यूहरू, आयोजक साथीहरू, यस कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय अग्रज, ज्येष्ठ नागरिक, आमा बुवा ज्यूहरू, आज यस कार्यक्रममा सम्मानित हुनुहुने कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न झाँकी प्रदर्शन गर्नुहुने कलाकार साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यस कार्यक्रमलाई भव्यताका साथ सुसम्पन्न गराउनका लागि यहाँ उपस्थित हुनुभएका कृषक महानुभावहरू, सबैलाई मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकार माङ्सेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज इलाम एग्रोको यो आयोजनामा भव्य ज्येष्ठ नागरिक सम्मान र कृषक सम्मान कार्यक्रम करिब करिब सम्पन्न भएको छ। यो कार्यक्रम भव्यताका साथ सुसम्पन्न हुँदैछ, भएको छ र सम्पन्न हुनेछ भन्ने कुरामा पनि म पूर्ण विश्वस्त छु र म शुभकामना पनि दिन चाहन्छु। मैले अलि अगाडि नै समय मागेँ। प्रमुख अतिथि हुनुहुन्छ, अन्य वक्ताहरू पनि हुनुहुन्छ। प्रमुख अतिथिज्यूबाट धेरै कुराहरू आउनेछ। म खालि छोटोमा आफ्नो कुरा मात्रै राख्न चाहन्छु। यहाँ अघि वक्ताज्यूले धेरै कुराहरू त भनिसक्नु भएको छ। कृषि क्षेत्रमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको लगानीको सन्दर्भमा र सहभागिताको सन्दर्भमा र कृषकहरूको अपेक्षाको विषयमा पनि उहाँले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले भन्नुपर्दा स्थानीय सरकार माङ्सेबुङको तर्फबाट भन्नुपर्छ भन्ने लाग्छ। हामीले कृषकहरूको बृहत्तर विकासको लागि, कृषकहरूको जीवनस्तर उकास्नका लागि कृषकहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने कुरामा हामी स्थानीय सरकार अत्यन्तै चिन्तित छौँ। यो सन्दर्भमा हामीले गत आर्थिक वर्षभन्दा अगाडिको आर्थिक वर्षदेखि नै विभिन्न क्षेत्रहरूमा कृषक प्रोत्साहन कार्यक्रमहरू हामीले सुरु गरेका थियौँ। अघि मात्र भर्खर मात्रै केरा खेतीबाट सम्मानित हुनुभएको अग्रज कृषकलाई हामीले सम्मान गऱ्यौँ। उहाँले भनिसक्नुभएको छ, गाउँपालिकाले प्रोत्साहन कार्यक्रम सुरु गरेका कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा सबैभन्दा धेरै केरा उत्पादन गर्न सुरु गर्नुभएको भन्ने कुरा एकदमै खुसीको कुरा यहाँ हामीले सुनिसकेका छौँ। त्यो सँगसँगै कफीको क्षेत्रमा, दुधको क्षेत्रमा, दालको क्षेत्रमा, इस्कुसको क्षेत्रमा लगायतका थुप्रै क्षेत्रहरूमा हामीले कृषक प्रोत्साहन कार्यक्रमहरू सुरु गरेका थियौँ र सुरु गऱ्यौँ। धेरै कृषकहरूले, 399 जना कृषकहरूले कृषक प्रोत्साहन कार्यक्रमहरू पनि प्राप्त गर्नुभएको छ। यो क्षेत्रमा धेरैभन्दा धेरै चाहिँ कफीका कृषकहरूले चाहिँ कृषिको प्रोत्साहन कार्यक्रमहरू प्राप्त गर्नुभएको थियो। त्यो सँगसँगै दुग्ध क्षेत्रमा, दुग्ध उत्पादन क्षेत्रमा का कृषकहरूलाई पनि हामीले कृषक प्रोत्साहन कार्यक्रमहरू चाहिँ वितरण गरेका छौँ। दुर्भाग्य भन्नुपर्छ, हामीले यी कार्यक्रमहरू सञ्चालन गरिराख्दा, यी कार्यक्रमहरू चाहिँ कृषकहरूले पाइराख्दा कृषकहरू खुसी हुँदाखेरि केही मान्छेहरू दुखी भए। दुःखको कुरा छ। हामी एकै खालका स्वभावका मान्छेहरू रहेनौँ रहेछौँ यो समाजमा भन्ने लाग्छ। हामीले सुरु गरेका कृषक प्रोत्साहन कार्यक्रम जसले कृषकहरूले 399 जनाले, यहाँ पूर्ववक्ता पनि हुनुहुन्छ, 399 जनाले कृषक प्रोत्साहन कार्यक्रमहरू पाउनु भएको थियो। यो क्षेत्रमा हामीले 20 रुपियाँ प्रति केजी चाहिँ तपाईँको कफीलाई चाहिँ हामीले दिएको थियौँ चाहिँ प्रोत्साहन कार्यक्रम। अन्य थुप्रै केराको क्षेत्रमा, दुधको क्षेत्रमा, दालको क्षेत्रमा लगायतका थुप्रै क्षेत्रहरूमा हामीले चाहिँ प्रोत्साहन कार्यक्रमहरू गरेका थियौँ। तर दुःखको कुरा यहाँ भन्न कति मिल्छ, हामीले यो कार्यक्रमहरू सुरु गर्दा गर्दै कृषकहरूको अधिकारमाथि चाहिँ कुण्ठित भयो, कृषकहरूलाई चाहिँ अन्याय भयो। त्यो अन्याय बनाउने काममा कसले गर्नुभयो थाहा छैन, मलाई नाम पनि मैले बिर्सेँ, सुभाष दाइले भन्नु जस्तो बिर्सेँ, तर मुद्दा हामीले खेप्नु पर्यो। त्यसपछि त्यो कृषिको कार्यक्रम, प्रोत्साहन कार्यक्रम केही रोकिएको छ, त्यसलाई हामीले निरन्तरता दिने भनेर चाहिँ हामी त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा हामी चाहिँ एकदम छलफलको विषय बनिराखेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै यो क्षेत्रलाई कफी पकेट क्षेत्र मात्रै होइन, त्योभन्दा अझै ठुलो जोनमा जाने हो कि अथवा जोनभन्दा मुनि के भन्छ हो, ब्लक क्षेत्रमा जाने हो कि भन्ने विषयमा पनि हाम्रो छलफल भइराखेकै छ। हामीले गत साल मात्र कफीको क्षेत्रमा केही क्षेत्रहरूलाई चाहिँ पहिचान गरेर केही चाहिँ अनुदानको कार्यक्रमहरू हामीले चाहिँ वितरण गरेका छौँ। यो क्षेत्रलाई कफीसँगै बेसारको क्षेत्र, बेसारको एउटा चाहिँ उत्पादन क्षेत्रको रूपमा चाहिँ रहनुपर्छ भनेर हामीले यहाँको कृषक कृषि सहकारीसँग समन्वय गरेर हामीले बजेट विनियोजन गरेको छ। यहाँका महिला कृषि सहकारी संस्थासँगको समन्वयमा, यहाँका कृषकहरूसँगको समन्वयमा यहीँ नै चाहिँ फ्याक्ट्री राखेर, यहीँ नै चाहिँ मेसिन राखेर चाहिँ गुणस्तरीय बेसार उत्पादन गर्ने भनेर चाहिँ हामीले सुरु गरिसकेको छ। मलाई लाग्छ निकट भविष्यमा यो बेसार उत्पादन गरेर हाम्रो ब्रान्ड बजारमा जानेछ। अहिले पनि हाम्रा केही ब्रान्डहरू छ, हाम्रै लगानीमा, पालिकाको लगानीमा, स्थानीय के अरे व्यवसायीको लगानीमा र स्थानीय सहकारीहरूको लगानीमा नि यहाँको उत्पादनहरू मैले प्राय देखिराखेको छु। तर अलिक गौण हुँदो रहेछ स्थानीय सरकारले गरेको, सरकारहरूले गरेको चाहिँ त्यो चाहिँ नदेखिँदा रहेछ। म यहाँ दुःखका साथ भन्न चाहन्छु। तर पालिकाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकार, स्थानीय सरकारको तर्फबाट पनि कृषकहरूलाई जति हामीले चाहिँ अनुदान दिनुपर्ने थियो त्यति चाहिँ दिन सकिएको छैन होला। तर हाम्रो स्रोत र साधनले भ्याइन्जेलसम्म कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि, कृषकहरूलाई चाहिँ व्यावसायिक बनाउनका लागि र कृषिबाटै जीविकोपार्जन गरेर चाहिँ व्यवसाय बनाउनका लागि र यहाँबाट चाहिँ जति पनि यहाँका स्थानीय बसवासीहरू चाहिँ अहिले बाहिरिने क्रम छ, त्यसलाई रोक्नका लागि चाहिँ हामीले धेरैभन्दा धेरै कार्यक्रमहरू यो क्षेत्रमा, विशेष गरी यो 1 नम्बर क्षेत्रमा, यो माङसेमको 1 नम्बर क्षेत्रमा हामीले कार्यक्रमहरू सञ्चालन गरेको छ। यहाँ 15वटा भन्दा धेरै सिँचाइको कार्यक्रमहरू छ। साना सिँचाइ अन्तर्गतको मात्रै हाम्रो 11-12वटा चाहिँ सिँचाइको कार्यक्रमहरू सञ्चालन भइराखेको छ। त्योभन्दा अरू सिँचाइको कार्यक्रमहरू पनि सञ्चालन भइराखेको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र यो संस्थासँग, यहाँको सहकारी संस्थासँग र यहाँको कृषकहरूसँग अन्य कृषि क्षेत्रमा के के कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ ती कार्यक्रमहरूको विषयमा छलफल हुने नै छ र भइराखेको छ। विशेष गरेर कफीको क्षेत्रमा विभिन्न चाहिँ व्यापारिक सङ्घ संस्थाहरूसँग, व्यापारिक चाहिँ कम्पनीहरूसँगको सहकार्यमा पनि हामी अगाडि बढिराखेका छौँ। फाकफोकथुममा त्यो कार्यक्रमहरू अगाडि बढिराखेको छ। चुलाचुलीमा हामीले पनि यहाँ यामजीलाई, विशेष गरी याम कार्कीजीसँग छलफल गरेर अहिले याम कार्कीकै नेतृत्वमा यो क्षेत्रमा चाहिँ कफी विस्तारलाई चाहिँ सहयोग गर्ने र गाउँपालिकाको तर्फबाट पनि गर्नुपर्ने सहयोग हामी गर्ने भन्ने हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। र हामी तीन पक्षकै बिचमा छलफल भएर याम कार्कीजीलाई त्यसको जिम्मा दिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। अन्य विषयहरू विकास निर्माण लगायतका सन्दर्भमा थुप्रै कुराहरू छ। यहाँहरूले स्थानीय सरकारको प्रमुखै यहाँ उभिसकेपछि केही कुराहरू भन्छ भन्ने यहाँहरूले पक्कै पनि अपेक्षा गर्नुभएको छ। तर समय पनि एकदमै ढड्किँदो छ, मेरो पनि अलिकति टाढै पुग्नुपर्ने छ, अन्य कार्यक्रमहरू पनि थियो, यहाँ ढिलो गरी पनि आएँ, अलिक छिटो गरी पनि जान खोजिराखेको छु, त्यसका लागि म सरी पनि भन्न चाहन्छु। र आज तपाईँहरूलाई चाहिँ एकदमै अन्त्यसम्म चाहिँ समय दिनका लागि प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूबाटै धेरै कुराहरू आउनेछ भन्दै फेरि पनि यहाँ जति पनि सम्मानित हुनुहुने अग्रज ज्येष्ठ नागरिक आमा बुवा तथा आमा बुवाहरू हुनुहुन्छ, अगुवा कृषकहरू हुनुहुन्छ, सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकार माङसेम गाउँपालिकाको तर्फबाट बधाई शुभकामना दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहाँ अन्त्य भएको जानकारी गराउँछु। हवस्, नमस्कार, धन्यवाद।